नेपालको यति भनेसम्म सीताको जन्म भयो। अब पछाडि राम र सीताको बिहा भयो। बिहा भएपछि राम र सीताको वनवास भयो। वनवास भएपछि रामले सीतालाई हरेर लङ्का लग्यो। लङ्का लगेपछि राम र रावणको युद्ध भयो। युद्धमा रावणको विजय भयो, रामको जित भयो। अब रामको जित भएर राम फर्केर अयोध्या आए आफ्ना देशमा। आफ्ना देशमा आएर अब के राम रौस गरौँ भनेर रामले सम्झेर एउटा दसैँको राम रौस गरेको। त्यो रामको जस्तै हामीले पनि गर्नु परेको आज। अब राम रौस गर्दाखेरि के गरौँ भनेर दसैँको टिको लाउने सल्लाह भयो रामले, द्वापर युगमा, आज होइन। अब टिको लाउँदाखेरि तपाईँको अब त्यत्रो दसैँलाई चाहिँ जया दसैँ भन्नुपर्ने थियो। यहाँ सुन्नुहोस् है, जय दशमी भन्नुपर्छ हामीले, तर किन विजय भयो दशमी? त्यो रामले रावणको बाहुनको कुल सम्पूर्ण विजय मारेको हुनाले आज हाम्रो दसैँको नाउँ विजय दशमी भयो। यो विजय दशमीलाई चाहिँ हाम्रा नेपाली समाजले आफ्नो दाजु भाइ भदै नाति ससुराली जो छ त्योसँग मान्न जानुपर्छ। यो दसैँको नियम। उसले आशिष दिन्छ, त्यो आशिष आफूले समात्नुपर्छ र थाप्नुपर्छ। खानको लागि हाम्रा घरमा जति प्रशस्त जे छ, एउटा आफ्नो नातो तातो मान्नुपर्ने दिन हो यो। र हामीहरूले यो दसैँलाई सदा सर्वदा मान्ने गरौँ, हामी सबै भेलाउने गरौँ, दसैँलाई राम्रो गरेर मानौँ। हामी सबै एउटा नेपालीको चाड हो। यसमा विभिन्न प्रकारको धर्म लिएको छ मान्छेले अहिले, तर सबै जुन धर्मले पनि यो दसैँ मान्ने गरेको छ। दसैँलाई छुट्याएको छैन कसैले पनि। दसैँ मान्नुपर्छ। यो दसैँको अब हाम्रो यो अहिलेको दसैँको 89 सालको दसैँ, अब यो बुधबार टिको विजय दशमी छ। त्यसका लागि हामी सबैले आफ्ना आफ्ना नातो तातो पहिल्याउँ। अब नातो हुनेले नातो पनि छ, छैन भने पनि पहिल्याएर टिको लाउन आशिष माग्नुपर्छ। धेरै पाप भयो। अब हामीले यसै हिसाबले।
ठ्याक्कै को भन्ने?